कोशी प्रदेशका पूर्व मुख्यमन्त्री एवं नेपाली कंग्रेसका प्रदेश सभापति उद्धव थापामाथि हातपात गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। शनिबार दिउँसो शिवशताक्षी स्थित दोमुखा पर्यटकीय स्थलमा सम्पन्न नेपाल प्रेस युनियन झापाको साधारण सभामा सहभागी भएर अर्जुनधारा स्थित निवास फर्किँदै गर्दा उनीमाथि पूर्व पश्चिम राजमार्गको सुरुङ्गामा हातपात भएको हो। पूर्व मुख्यमन्त्री थापामाथि हातपात गर्ने दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। पक्राउ पर्ने व्यक्तिहरू नेपाल विद्युत प्राधिकरणको कर्मचारी भएको बताइएको छ। पूर्व मुख्यमन्त्री थापा कार्यक्रममा सहभागी भएर निवास फर्किँदै गर्दा बाटोमा हातपात भएको थियो। पूर्व मुख्यमन्त्री थापाले आफू चढेको बा 1 झ 653 नम्बरको गाडीलाई अवरोध गरी अपरिचित समूहद्वारा अचानक आक्रमण भएको थियो। यसैबीच नेपाली कंग्रेसले पार्टीका कोशी प्रदेश सभापति एवं प्रदेशसभा संसदीय दलका नेता थापामाथि भएको आक्रमणको निन्दा गरेको छ। कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले थापामाथि भएको आक्रमणको निन्दा र भर्त्सना गर्दै अराजक र आपराधिक कार्यमा संलग्नहरूलाई कारबाहीको माग गरेका हुन्।